सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो गौरवको विषय हो र यस गौरवलाई यो एलडिसीबाट डेभलपिङमा ग्रेजुएसन गरेपछि काम पुरा भयो भन्ने होइन, हामी विकासशील राष्ट्र भयौँ भनेर चुप लागेर बस्ने होइन। त्यसपछि हामीले दिगो विकास गन्तव्य 30 भित्र पुरा गर्ने कठोर चुनौतीमा लाग्नुपर्छ। फ्याट्ट झुक्किएर मान्छेले के भन्छ भने राम्रो सोची विचारी नगरिकन सरकार भ्रष्टाचारको पर्याय भएको छ। एक दुई भ्रष्टाचारीलाई कारवाही गरिदिएपछि देख्यौ त भ्रष्टाचार भएको रहेछ नि त, हो भ्रष्टाचार भएको त छर्लङ्गै देखियो त भनेर कारवाही नगरिदिए राम्रो देखिँदैन नि त। कारवाही गर्यो भने ल छ्यालब्याल रहेछ नि भ्रष्टाचार त। कसैले गर्यो भने कारवाही हुन्छ, कसैलाई पनि छोडिन्न। भ्रष्टाचार कसैले गर्छ भने कारवाही गरिन्छ, त्यही त गर्ने होला नि। भ्रष्टाचार गर्दिनँ गर्न दिन्न भनेको त्यही होइन र। अनि सरकार कहाँबाट पर्याय हुन्छ? भ्रष्टाचार नियन्त्रणको पर्याय भएको छ सरकार, कहाँको भ्रष्टाचारको पर्याय? यति गम्भीर विषयहरूमा छलफल गरिरहँदाखेरि हामीले यस्तो कुराहरूलाई त्यही गम्भीरताका साथ लिनुपर्छ भन्ने म ठान्छु। अब हामीले अरू आत्मविश्वास बढाएर जब उत्पादकत्व वृद्धि गर्छौँ हरेक क्षेत्रमा, कृषिमा, उद्योगमा, अरू क्षेत्रहरूमा जब हामी अर्थतन्त्र बलियो बनाउँछौँ त्यसपछि अरू मजबुत हुँदै जान्छौँ र बाहिर त्यो प्रयासले बाहिरको विश्वास, अन्तर्राष्ट्रिय जगतको विश्वास, लगानीकर्ताको विश्वास, यो सबै विश्वास बन्दै जान्छ। अहिलेको अर्थतन्त्र कता जाँदैछ, अहिलेको अर्थतन्त्र कसरी विकास गर्दैछ, अहिलेको अर्थतन्त्र कसरी स्टेबल हुँदैछ, कसरी पोजिटिभ डिरेक्सन समातेको छ, म मूल्याङ्कन गर्दिनँ। विश्व ब्याङ्कले मूल्याङ्कन गरिराखेको छ त, एडिबीले मूल्याङ्कन गरिराखेको छ, अरू निकायहरूले मूल्याङ्कन गरिराखेका छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मूल्याङ्कन गरिराखेका छन्। हामीले मूल्याङ्कन गरेर होइन एलडिसीबाट ग्रेजुएसन हुन लाग्यो, अरूकै मूल्याङ्कनबाट हो। त्यसकारण अरूका मूल्याङ्कनहरूमा कहिले कहिले केही केही भ्रमपूर्ण कुराहरू परेका हुन सक्छन्। ग्रे लिस्ट केही होइन, यो ग्रे लिस्ट हेर्दै जानु होला, नेक्स्ट इयर ग्रे यसरी खतम हुन्छ, ग्रिन आउँछ, ग्रिन। त्यसर्थ यो आफूलाई जहिले पनि नेगेटिभ चस्माबाट नहेरौँ न, आफैलाई आफ्नै ढङ्गले गलत ढङ्गले नहेरौँ। खालि संवादबाट वार्ताको टेबलमा हामी त योग्य भएका छौँ नि भनेर तर्क गरेर होइन, विकास गरेर उनीहरूलाई आएर हेर र मूल्याङ्कन गर हामीले भन्ने हो। हामी तर्कमा धेरै उनीहरूसँग बहस गर्न, छलफल गर्न झन्झट गरिरहँदैनौँ, विकास गरेर देखाउँछौँ जहाँ आऊ र मूल्याङ्कन गर। र यसरी म मान्यज्यूहरू समक्ष के राख्न चाहन्छु भने 16औं योजनाले समृद्ध नेपाल सुखी नेपाली, 15औं र 16औं योजनाले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य राखेका छन्। त्यो हामी पुरा गर्न सक्छौँ र त्यसको नतिजा देखा पर्न पनि थालेको छ। अहिले आर्थिक सुधारका राम्रा लक्षणहरू देखा परिरहेका छौँ र चालु 16औं आयोजनाको सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति दूरदृष्टि, लक्ष्य र उद्देश्यहरू एलडिसी स्तरोन्नति छविको अवस्थालाई आधार मानेर तयार गरिएको छ। कानुनको सम्बन्धमा केही स्तरोन्नतिलाई दिगो बनाइराख्नका लागि केही कानुन खारिज गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने, केही नयाँ बनाउनु पर्ने भन्ने जहाँसम्म कुरा छ, यसमा सरकारको ध्यान गएको छ र त्यस सम्बन्धमा हामीले प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। अहिले पनि संसदमा यस वर्ष यसै अधिवेशनमा थुप्रै कानुनहरू यस अधिवेशनमा पारित गरिसकेका छौँ हामीले र अरू ऐनहरू प्रस्तुत हुने र पारित हुने क्रम पनि जारी नै छ।